Happy birthday Lamala.
Happy birthday to you.
दामी देखिरहेछ दुईजनालाई। दामी लु खानु ल जानु। के स्यान स्यान।
सो फेकुला सबैलाई टसिदिले नमस्ते। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ हजुरहरू सम्पूर्णलाई महेन्द्र एन्ड लामा फ्यामिली भ्लगमा। आज चाहिँ के भन्नु लागेको भने है हजुरहरूलाई, आज चाहिँ बर्थडेमा जानु लागेको। बर्थडे चाहिँ कसको भनेर भन्दाखेरि चाहिँ हाम्रो त्रिवेणी टोल टासी छोपेलिङ गुम्बाका लामाला है, धर्मगुरु सञ्जीव लामाला, उहाँको चाहिँ आज जन्मदिन हो है। अनि त्यो भनेर चाहिँ एकदमै एकदमै ह्याप्पी बर्थडे लामाला है। अनि जन्मदिनको धेरै धेरै एकदमै शुभकामना छ है तपाईँलाई। अनि अब उहाँलाई त के अरे थाहा पनि छैन है, हामी चाहिँ यहाँ आनिलाहरू हाम्रो के अरे चार पाँचजना हामी कतिजना हुन्छ है मिलेर चाहिँ अब उहाँलाई चाहिँ अब सरप्राइज हामी दिनु जाँदैछु, तर उहाँलाई त थाहा छैन है। अनि त्यो भनेर चाहिँ जे जसो भए पनि हाम्रो एउटा गुम्बाको धर्मगुरु हुनुहुन्छ नि त है उहाँ चाहिँ। अनि उहाँले हामीलाई कति कुरो सिकाउनु भएको छ। सुरुवातमा हामीले मलमहरू है, अब माने मलमहरू हामीलाई आउँथेन सुरुवातमा डराउनु है, माने मलममा डराउनु हुने नै उहाँै हो हाम्रो धर्मगुरु है। माने मलम सिकाउनु भएको, हामीलाई सबै कुरो जनाउनु भएको चाहिँ उहाँ है। अनि जे जस्तो भए पनि उमेरले सानो भए पनि ज्ञानमा उहाँ ठुलो हो हामी भन्दाखेरि है। त्यो भनेर चाहिँ अनि उहाँको लागि चाहिँ हामी सरप्राइज आज जाँदैछु, हामी कतिजना हुन्छ है। अनि त्यही लागि चाहिँ अनि त्यही हो। अनि जे जस्तो भए पनि धर्मगुरु हो है, उहाँले धेरै कुरो नै हामीलाई सिकाउनु भएको छ। अनि सिकाएर पहिला हामीले केही पनि हामीलाई थाहा थिएन, आउँथेन। अहिले हामी माने मलममा जाँदैन, पट्टङ टङ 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 मलमहरू भन्नु सकिन्छ हामीले है। अनि म त भन्नु भने त झन् म त झन् झाँक्रीको छोरी हो, मलाई त झन् केही थाहा थिएन झन् लामा विषय लिएर होइन। अनि गुम्बामा गएर चाहिँ अब लामालासँग अब जोडेर है धेरै आनिलाहरू हामी सबैजना है भएर चाहिँ उहाँले चाहिँ हामीहरूलाई है अब मलमहरू सिकाउनु भएको नि त। त्यही भनेर अहिले चाहिँ अब उहाँले गर्दा चाहिँ एकदम पटङ टङ टङ मलमहरू पनि हामी भन्नु सकिन्छ है। अनि त्यही भनेर उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ हामीलाई यसरी है डोराएर माने मलमहरू सिकाइदिनु भएकोमा है। त्यही हो। अनि अहिले चाहिँ हामी एकछिनमा चाहिँ हामी जानेछु उहाँकोमा, उहाँलाई एकदम सानो अब उयो सेलिब्रेट गर्नुको लागि सानो एउटा गेट टुगेदर। अब सानो सानो अब धेरै अब खुसियाली भनेको एकदम धेरै ठुलो चाहिँदैन नि त है। अब सानो सानो कुरोमा नै अब एकदम हामी खुसी हुनुपर्छ, त्यही हो। अनि हामी चाहिँ अहिले जानेछु, सबैजना हेर्दै जानुहोस् होला है हजुरहरू।
हाम्रो केक पनि आए, बिके बेकर्स, BK bakers cake पनि आयो यहाँनिर होम डेलिभरी।
BK bakers. केक देखाइदिउँ, केक देखाइदिउँ के सरप्राइज हो?
सरप्राइज हो, सरप्राइज हो।
त्यसो भए देखाउँदिनँ म।
म हेर्छु नि, होइन म चाहिँ हेर्छु नि त।
सबै थोक आएको।
चाहिँ जाँदैछु लामालाको बर्थडे खानुलाई।
जानु।
के स्यान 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 गोबर खिचिन आँटे यसले। लुगा लगाएर ट्विन्स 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 एकदम यस्तो हुनुपर्छ है साथीभाइहरू दिदीबहिनी भनेको चाहिँ सेट भएर राखिरहेछ।
आज सल्लाह गरेर लगाएर आएको।
दामी देखिरहेछ दुईजनालाई, दामी देखिरहेछ।
हजुर, thank you. म चिन्दैन
ए अँ ए तिनजना हुनु
कि त नआउने अरे भनेको थियो, नआउने अरे।
ए हो र, काम पऱ्यो होला नि त उसको।
अँ, काम पऱ्यो होला बिचरा, अब त्यही त हो नि, घरको औरतहरूको कामै बेसी।
काम पऱ्यो होला, हाम्रोमा त काम परेन रहेछ, हाम्रोमा त काम परेन रहेछ अरे। ह्यान्डसम हाम्रो नानी ह्यान्डसम हो, ह्यान्डसम ह्यान्डसम योन्जन हो यो, ह्यान्डसम योन्जन होइन भन् त।
छोराको फोटो खिचिदिनु।
अब सानोको पनि जानुपर्छ पाहुना खानुलाई, पाहुना खानु जानुपर्छ सानोकोमा। लु हाम्रो टोली, हाम्रो टोली, हाम्रो ग्रुप।
हाम्रो ग्रुप भनौँ।
लामाला कहाँ हुनुहुन्छ होला? पाहुना ए पाहुना।
पुग्यो लामालाको घरमा। यहाँ हाम्रो खान्डला हुनुहुन्छ। लाउनु भयो लामा, लाउनु भयो लामा, लाउनु भयो। ह्याप्पी बर्थडे लामाला। आयो तर्सिनु भयो होला, ला किन बोलाउनु भयो भनेर। बस्नु न।
हुन्छ हुन्छ।
आयो हाम्रो लामा लाउनु भयो, उहाँको लागि आज बर्थडे विस गर्न आएको हामी।
हाम्रो आजको बर्थडे बोय।
बर्थडे आयो अब चाहिँ हाम्रो रेडी हुँदैछ है। अब चाहिँ हाम्रो केक कटिङ गर्ने रेडी हुँदैछ।
मलम गरौँ है।
त्यही त है, पहिला यसमा राखिदिनुहोस् न नानी।
हो नि, जुडुवा दुईजना जुडुवा रेडी लौ।
छेउबाट त्यहाँनिर त
सबैलाई धेरै धेरै धन्यवाद मेरो छोटो परिवारलाई। आज मेरो जन्मदिनमा तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो। अलिकति भेटघाटमा नानाहरूलाई, आन्टीलाई, नानाहरूलाई, सिङ्गा नानाहरूलाई, सिला नानाहरूलाई सबैलाई एकदम खुसी लाग्यो है। तपाईँहरूले आफ्नो लामा सम्झेर आइदिनु भयो जन्मदिनको बधाई दिनुलाई र आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद हजुरहरूलाई। यो सधैँ नै यसरी बनिरहोस् भन्ने होइन र तपाईँहरूसँग खुसी छु।
हजुरहरूको घर परिवारमा सधैँभरि हाँसी र खुसियाली भएर जाओस् है, छाइरहोस्, बाटो भार्चीहरू नआओस् है, सन्चो सुबिस्ता होस् परिवारलाई। त्यही नै हो नानाहरूको वरदान।
सधैँ चिताएको कुरा पुगोस्, मान्ने गुन्ने होस्, सबैले मान्ने गुन्ने भएर आओस् है। मनमा चिताएको कुरा पुगोस्, सबै हामीले दिएको आशीर्वाद लागोस्।
हवस् हवस् हवस्।
उमेरले सानो भए पनि ज्ञानमा त तपाईँ ठुलो हो। के काट्नु?
अहिले के काट्नु है नाना?
पक्का होइन।
पङ्खा एकछिन, त्यही त एकछिन पङ्खा अब अफ गर्दा हुन्छ कि फेरि गर्नु।
हुन्छ।
Happy birthday Lamaya, happy birthday to you.
फेरि एकछिन भयो
अलिअलि मात्रै गर्नु ल।
म त आउँदैन नि।
अब हामीले किनेर ल्यायो भने अब
पहिला अनसाइज भएर नि।
साइज कलरहरू उयो हुन्छ हो, अन्त तपाईँको
अनसाइज कलरको
हो नि नाना।
इच्छाले नै दिनुहोस् न।
म त नानी जस्तो बर्थडे।
एकदमै जन्मदिनको धेरै
धन्यवाद।
केक चाहिँ खुवाएकै छैन, खाजा मात्रै खाइस्।
माया अस्ति चाहिँ छुट्टी छ र सिलगढी जानुभयो आज नै हो बिहान, त्यही भनेर।
ए ए
केक चाहिँ खुवाइदिनु
केक खुवाइदिनुपर्छ लामालाई है, खुवाइदिनुहोस् नाना।
ल, पहिला
आज खुवाउनु पाएको खुवाउनु पर्छ अरे।
होइन होइन, खुवाइदिनुहोस् न तपाईँले, खुवाइदिनुहोस् न नाना।
खुवाइदिनुहोस् न तपाईँले अलिकति दिनुहोस्।
भन्दा पनि एउटा चम्ची भएको भए हुन्थ्यो है।
चम्ची र प्लेट
अलिकति ल्याइदिनुहोस् न नाना, यहीँनिरबाट म अलिकति खुवाइदिन्छु नाना।
दिनु त हामी।
प्लेट पनि छ, ल्याइदिनुहोस् न। अनि चम्ची पनि नाना, सजिलो हुन्छ नि त, हातभरि लाग्छ फेरि।
हुनुपर्छ नि त हौ बेला बेलामा।
त्यही त।
सानो नानी।
ल
बस्नु।
अब चाहिँ खुवाइदिनुहोस् न, भइहाल्यो।
Thank you.
आजको दिन त नानी नै भनेर भन्नु नि त। अब आजको दिनमा अब संसारमा होइन अब आउनु भएको अनि त्यही त हो नि त, अनि अब नि सोच्यो भने त अब।
हो नि, हो नि, हो नि, हो नि, त्यही त, हो नि, त्यही त नि।
May God bless you. May God
हो नि,
तर चम्चीले मिस्टी पो खुवाइदिनु त।
Happy birthday to you लामाला, happy birthday to you.
Thank you.
खुवाइदिनुहोस्, खुवाइदिनुहोस्, त्यही त।
मनले त उयो गरेर आएको हो त हो नि, आफ्नै परिवार सम्झेर।
त्यही त हो नि, त्यही त।
आज बिहानभरिमा भएको नि।
अस्ति त अस्ति झुकेर
अस्ति 5 तारिक हो भनेर 4 तारिक हो नाना,
5 तारिकको दिन, 4 तारिकको
4 तारिक।
4 तारिक हो नि।
दिन।
Thank you.
किन म खिलाएको छुइनँ हौ? मैले के खिलाएको?
अलिकति छेउमा आउनु नि।
सानो खाने।
सानो दिनुहोस् न, भइहाल्यो। आमा जस्तो मान्छे तपाईँ होइन,
हो नि,
म त डल्लै खिलाउँछु भनेर।
खिलाइदिनुहोस् न, हामीले केक खिलाइदियो भइहाल्यो।
त्यही त,
मिठाई खुवाएको जस्तो सधैँभरि मिठास होस्
भएस्।
त्यही त।
एकदम तपाईँहरूको परिवारमा होइन, एकदम मिठास भरेर आओस्,
त्यही हो,
बस
मिठास भएर जाओस्, त्यही हो।
सानो सानो प्लेट ल्याउनुहोस्।
लाग्छ म
ल्याउनु।
त्यो प्लेट भन्दा पनि यता छ होला हौ अनि।
एउटा चलाउनु न, एउटा पहेँलो चाहिँ
यहाँ छ नि, म निकाल्छु।
ल अब म गरिदिन्छु ल।
यसरी पुरा लाउनु मनपर्छ मलाई पनि।
हो नि नाना,
कस्तो राम्रो रहेछ। बाहिर फरेन कन्ट्रीतिर त फ्यामिलीले लगाएर हिँडिरहेको हुन्छ है, हो त।
त्यही
हाम्रो लामालाको बर्थडे पनि है मनायो, केकहरू पनि काट्यो, धेरै रमाइलो भयो आज। हेर्नुहोस्, हामी चाहिँ केक खानु आँटेको। अब
के त सानो सानो
तपाईँ खानुहोस् न अनि।
हामी चाहिँ अब केक खाँदैछु बर्थडेको खानु लागेको।
म खान्छु होइन, मेरो
चिया आयो चिया।
चियाै मन पराउँदैन।
हामी सबैजना ल लामाला अब चाहिँ बर्थडे पनि खायो है।
राम्रो बोल्छ, मुर्छाले बोल्दैन, गर्छ नि।
तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यो वेदर
लु खानु ल, ल जानु ल।
ल नाना, तपाईँहरूलाई एकदम धन्यवाद।
सो तपाईँहरू दुईजनालाई पनि एकदम तुचु छे,
धन्यवाद हामीलाई। के अरे
खुसी लाग्यो आज।
ल सो गुड नाइट, धन्यवाद।
ल Good night. Lasso हुन्छ। लु हामी पनि लागे अब।
हाम्रो लामालाको है बर्थडे पनि गऱ्यौँ हामी सबैजनाले, धेरै खुसी लाग्यो है, रमाइलो भयो। दिदी बहिनी हो, बाई बाई, गुड नाइट।